मोहरमा रूपान्तरण गर्ने भन्ने बहस लामो समयदेखि नेपालमा चलिरहेको छ। अहिले नगरपालिकाको चासो फोहोरलाई कसरी व्यवस्थापन होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब यो हाम्रो संविधानले सरसफाइको जिम्मेवारी पनि स्थानीय सरकारको एकल अधिकारमा राखेको छ। हामीले फोहोर व्यवस्थापन नवीकरणीय ऊर्जालाई चाहिँ सँगसँगै लानुपर्छ भन्ने उद्देश्य हामीले राखेका छौँ, जसको कारणले निजी क्षेत्रलाई पनि एउटा व्यवसाय गर्ने अवसर प्राप्त हुने, नगरपालिकाको सबभन्दा ठुलो फोहोर मैला व्यवस्थापनको समस्यालाई पनि सहज ढङ्गले समाधान गर्न सकिने र हाम्रो सहरको वातावरणीय सन्तुलन र हाम्रो चाहिँ व्यवस्थापनलाई पनि सहज बनाउन सकिने भएको कारणले गर्दाखेरि यो कार्य हाम्रो प्रमुख जिम्मेवारीको रूपमा रहेको छ र हामीले यसलाई व्यवस्थापन नगरपालिकाको अगुवाईमा हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने नै हो। सहरहरू सुन्दर हुनुपर्छ। फोहोर भएको, कुरूप भएको, अव्यवस्थित भएको त्यो सहर हुन सक्दैन। सहर भए पनि त्यो व्यवस्थापनकीय क्षमता कमजोर भएको सहरको नेतृत्वले सहरलाई समृद्ध बनाउँदैन। त्यसले नेतृत्व क्षमता भनेको त्यसको व्यवस्थापकीय क्षमतालाई नै हामीले आधार मान्नुपर्छ। त्यो भएको हुनाले हाम्रो फोहोर मैला व्यवस्थापनको प्रमुख दायित्व भएपछि हामीले त्यसको प्राथमिकतामै एक नम्बरमा पार्नु पर्यो। हाम्रो समय नै त्यसलाई बढी दिनु पर्यो।
हामीले पालिकाहरूमा हाम्रा वार्षिक कार्यक्रमहरूमा यसलाई प्राथमिकता दिएका छौँ। यसरी
हामीले नगरपालिकाको सबै बजेट योजना कार्यक्रमहरूको चाहिँ स्थिति हेर्दाखेरि हाम्रो प्राथमिकता परेको छ। तर यसको तिनवटा पाटोमा हाम्रो समस्या छ। एउटा चाहिँ पुँजीको अभाव, अर्को चाहिँ यसको प्रविधि र जनशक्तिको अभाव र स्थानीय जनताहरूलाई फोहोर व्यवस्थापनको सवालमा मेरो घरबाट फोहोर लगिदियोस् भन्न चाहन्छ, तर फोहोर राखेर त्यसलाई व्यवस्थापन गर्ने कुरामा त्यसका आसपासका मान्छेले यसले चाहिँ हाम्रो वातावरण बिगारिदिन्छ, हाम्रो यहाँको बसोबासलाई समस्या पार्छ भन्ने खालको बुझाइले त्यसको म्यानेजमेन्टको सेक्टरमा चाहिँ अलिकति भूमिका कमजोर भएको हुनाले हामीले चाहिँ इन्भेस्टमेन्ट, म्यानेजमेन्ट र त्यसको इम्प्लिमेन्टेसनमा नगरपालिकाले लिडिङ लिएर चाहिँ अन्य प्राइभेट सेक्टरहरू त्यसको विकास साझेदारीहरूलाई हामीले समेटेर जान सक्यो भने यो समाधान पनि हुन्छ र हामीले हाम्रो दायित्व पुरा गरेका पनि हुन्छौँ।
पालिकाहरूमा हेर्दाखेरि फोहोर यसो सार्वजनिक ठाउँमा पनि फोहोरको कन्टेनर समेत पालिकाको नेतृत्वमा राखेको छैन भन्ने गुनासो छ।
होइन, अब यस्तो छ, अब व्यवस्थित नगरपालिकाहरू, पुरानो नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्दै गइरहेका छ, नयाँ नगरपालिकाहरूले यसको दायित्व बल्ल बुझ्दै गइरहेका छ, प्लानिङ गर्दैछन्, योजना गर्दैछन्। अब हामीले हिजो 58 नगरपालिका थियो, अहिले 293 नगरपालिका छ। नयाँ नगरपालिकाहरूमा यो नलेज, यो चेतना, यो ज्ञान पुग्नु बाँकी छ। त्यसैले यो नयाँ नयाँ ठाउँमा अलिअलि समस्या पनि छ।
वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्र अथवा ऊर्जा मन्त्रालय जस्ता मन्त्रालयहरू, निकायहरूले जनप्रतिनिधिलाई के गरिदियो हुन्छ जस्तो लाग्छ?
भने जनप्रतिनिधिहरूको लागि अब केही कानुनहरूमा चाहिँ कमी कमजोरी छ, यसलाई सुधार गर्नुपर्छ। यसलाई चाहिँ एकीकृत कानुन निर्माण गरेर फोहोर मैला व्यवस्थापन र यसको इनर्जी मा परिवर्तन गर्नका लागि चाहिँ हामीले कानुनी अलिकति सुधार गर्ने र फुल रेस्पोन्सिबिलिटी नगरपालिकाले दिने र धेरैजसो समस्या चाहिँ जग्गा, यसको चाहिँ प्लान राख्ने ठाउँको जग्गाको विषयमा विवाद हुने भएकोले जग्गाको अधिग्रहणको गर्ने कुराको सहजीकरण र त्यहाँको जनताहरूको एवारनेसको लेभल अलिक बढाउन साथै यो काम सजिलो हुन्छ।